माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ए पक्का त्यसले भन्यो भनेको कुरो किन भन्ने, अरू अरू कुरो भनेर उचालिदिन्छु नि म सानो मुखिया साहबलाई।
अनि म त के बुवासँग काम थियो र तेरो?
खासै काम त थिएन सानो मुखिया साहब। झाँक्रीको नि ठिकै छ सानो मुखिया साहब। ए ऊ झाँक्री त आइरहनु भएको छ त फेरि। ए
ए आउँदै हुनुहुन्छ।
सानो मुखिया नमस्कार।
ए नमस्कार नमस्कार।
झाँक्री दाइको के छ भनेर कुरो गरिरहनु भएको त ठ्याक्कै, अनिखेरि हजुर पनि आइपुग्नु भयो।
त्यही त आयु चाहिँ लामो छ कि झाँक्रीको है, ठ्याक्कै हामीले कुरा गरेर पनि ठ्याक्कै झाँक्री पनि आइपुग्नु अनि फुलबारीतिर त सबै ठिक छ नि, राम्रो छ नि, फुल फुलिरहेछ नि हिजो?
आइपुग्नु है। सब ठिक छ सानो मुखिया साहब। अनि त्यो माली छ नि, त्यो चाहिँ धेरै दिन भयो काममा नआएको सानो मुखिया साहब।
भइसकेपछि यसो तिमीहरू चाहिँ यतातिर यसो रमाइलो गर्नु भनेर अब चाहिँ पैसा दिउँ कि भनेर चाहिँ मैले बोलाएँ कि।
ए हो र?
है त, पैसा ल्याउनु त। ल ल ल, यो दुईजना चाहिँ यसो मिलाएर बाँडा खानु है त।
हस् सानो मुखिया साहब, हस् हुन्छ नि, हामी मिलेर बाँडेर खाइहाल्छौँ नि।
ल ल
हस् त,
ल ल ल ल, नमस्कार, ल है ल ल।
कति चाहिँ पैसा दिनुभएछ त सानो मुखिया साहबले? ए ल 850 रहेछ झाँक्री दाइ। अब 1000 भए थिए 500 गर्नुहुन्थ्यो दाजुभाइले। अब म चाहिँ यो 500 म लिन्छु, अब च्यात्न नि मिलेन। अब तपाईँ चाहिँ यो 350 लिनुहोस् है।
ल बराबर गर्नु पाए हुन्थ्यो। ल
अब तपाईँसित पैसा त कहिले हुन्छ त? अब जान पाए भए हुन्थ्यो भनेको झन् जहिले नि यत्तिकै हो। कति वर्ष भइसक्यो नगएको, यसपालि जाउँला भनेको यसपालि पनि त्यसै भयो। आमाले मेरो बाटो हेरिरहनु भएको थियो होला, जान पाए भएदेखि यतिखेर आमासँग गफ गरेर बस्न पाउँथेँ। के गर्नु, जान पाइएन, यसपालि नि त्यत्तिकै भयो। होइन बुढो, पैसा चाहिँ हुन्छ कहिले? जहिले नि यत्तिकै हो, कहिले हुन्छ पैसा?
ए भास्कर सर आएर बसिसक्नु भएको रहेछ, गएर भेट्नु पर्यो।
सर नमस्कार।
नमस्कार।
यता अलिक घाम छ, यतापट्टि बसौँ न।
शीतलमा बस्ने? ल ठिक छ नि त, यता बस्नु शीतलतिर।
हजुर, सीताफल बसौँ। अनि भास्कर सर धेरै बेर कुर्नुभयो क्या?
जन्तरे भाइ, अब धेरै बेरै भयो, अब धेरै बेर भने मतलब अब आधी घन्टा जति भयो आएर बसेको होइन। अनि जन्तरे भाइ, धेरै दिन भयो झिसमिसे गाउँ गएर ती के अरे मोते दाई, झाँक्री दाई, मालीलाई भेटेर कुरा गरेर आउँछु भनेर हिँडेको, यत्रो समय लाग्यो। मलाई त यहाँ धेरै गाह्रो भइसकेको थियो। अब के कुरा भयो है, त्यही अब बुझौँ भनेर भाइलाई भेट्न खोजेर यहाँ आएर बसेको। म त कुर्या कुर्या भएँ।
के गर्नु भास्कर सर, अब उता मुक्ति दादाले पनि देख्ला कि भन्ने डर, यता मुखिया बाले नि अब गाउँ गएपछि त्यही त हो नि, अब गाउँमा अब थाहा हुने गरी गयो भने मेरो पनि ज्यान आफ्नै धरापमा, त्यही भएर चाहिँ कसैले थाहा पाउला कि भनेर सुटुक्क अब मोते झाँक्रीलाई भेट्यो अनि कुरा गरेको, नम्बर सम्बर पनि छोडेको छु, सहमतमै हुन्छ हामी पनि गर्छौँ भन्ने खालको कुरा गरेका छन्। जे होस् अब अरूभन्दा नि मोतेलाई चाहिँ अलि जिम्मा लगाएको छ, मोतेलाई सबै यो हुनुपर्छ, हामी मिलेर चाहिँ काम गर्नुपर्छ भनेर भनेको छु, जे पनि हुन्छ भनेर भनेको छ, त्यही भएर चाहिँ मोतेलाई जिम्मा लगाएर आएको छु सर मैले।
जन्तरे भाइ, अब जसरी पनि ती तिनजनालाई ल्याउनै पर्छ होइन। अब हाम्रो व्यवसायको उसको लागि पनि हामीलाई आवश्यकता छ अहिले, जरुरी होइन, जसरी पनि ल्याउनु पर्ने। त्यो हुनाले जसरी पनि ती तिनजनालाई ल्याउनु पर्यो। पहिलो दुईजनालाई लिएर आएर हामी काम अगाडि बढाउनु पऱ्यो होइन। झाँक्री र मोतेलाई अझै कन्ट्याक्टमा रहँदै गर्नु पऱ्यो, तिमी जसरी पनि ल्याउनुपर्छ। त्यो हुनाले अब जुन मालीको चाहिँ के समस्या रहेछ त्यो पनि पत्ता लगाउनु पऱ्यो होइन। त्यो भएपछि अझ मालीको समस्यालाई पनि हामीले समाधान गरेर मालीलाई उसको समस्या समाधान गरेर ल्याउन सक्यौँ भने अझ ती मुक्तिदादा भन्नेको सेखी झर्न सक्छ होइन। त्यो हुनाले हामी अझै रणनीतिक ढङ्गले अगाडि बढ्नु पऱ्यो क्या भाइ। तर तिमीले काम गरेको चाहिँ अलिक ढिलासुस्ती भयो, अलिक चाँडै गर्नु पऱ्यो। त्यहाँ गइसकेपछि त्यो मालीको समस्या थाहा पाएपछि त बुझेर आउनु पर्दैन लाटा होइन, बुझ्नु पऱ्यो नि त। अनि पो हामीले सजिलो हुन्छ काम गर्नलाई।
होइन भास्कर सर, कहाँ सोचे जस्तो सजिलो छ र, अब गाउँ गाह्रो छ नि।
होइन जन्तरे भाइ, मैले त्यत्रो पैसा खर्च गरेर के काम लाग्यो त? काम त जुनसुकै काम गर्दा पनि गाह्रो हुन्छ नि। काम गाह्रो सजिलो भन्ने कुरा होइन। काम सबैको सजिलो के अरे सजिलो भन्ने पनि हुँदैन, गाह्रो भन्ने पनि हुँदैन। काम गर्न थालेपछि पूर्ण गर्नुपर्छ क्या, गाह्रो होस् सजिलो होस्। तर त्यत्रो पैसा खर्च गरेपछि सहज तरिकाले सम्पन्न गर्नु पऱ्यो के, कुरो बुझ्यौ?
होइन भास्कर सर, अब त्यो मालीलाई नि कुरो गर्ने भनेको, मोते दाइले चाहिँ अहिले त्यसलाई म कुरा गर्छु, त्यो अहिले तनावमा छ भनेर भन्यो। अनि कुरो के रहेछ भनेर बुझेको, त्यो हाम्रो मुक्तिदाताको बहिनी छ नि, हो उसँग चाहिँ अहिले लागेको रहेछ, उनीहरूको लभ परेको रहेछ। अनि त्यही विषयमा चाहिँ अलिक तनाव भएको भएर उसलाई नभेटौँ अहिले भनेर भन्यो। अनि त्यही भएर मैले चाहिँ सबै मोतेलाई नै भनेर राखेर मात्रै।
हो जन्तरे भाइ, त्यस्तो रहेछ भने जुन मुक्तिदादाको बहिनी र मालीको त्यस्तो चक्कर चलेछ भने यही हो नि त मौका हामीले काम गर्ने। यही बेलामा यही मौकामा हामीले मालीलाई यहाँ ल्याएर चाहिँ मुक्तिदादाको बहिनी र मालीको बिचमा कुरो मिलाएर सम्बन्ध छुटाएर हामी अगाडि बढ्न सक्यो भने मुक्तिदादालाई सबक सिकाउने होइन, उसलाई सडकमा ल्याउनु पर्ने कसरी हुन्छ त्यो हामी काम सफल बनाउन सक्छौँ। पहिलो त त्यो मालीलाई यहाँ ल्याउने काम गर, त्यसको ऊ चाहिँ म जिम्मेवारी हो, पहिला मलाई भेटाऊ, त्यसपछि कसरी गर्नुपर्छ, मुक्तिलाई कुन ठाउँमा पुर्याउनुपर्छ म गर्न तयार छु, म गर्छु। कुरो बुझ्यौ?
होइन भास्कर सर, त्यो साधुरामाको छोरो माली त्यति सजिलै र सहजै मान्ने खालको मान्छे चाहिँ होइन, तर पनि म त्यसलाई बारम्बार चाहिँ म त्यसलाई फोन गरेर कन्ट्याक्टमा राखेर भए पनि लिएर त्यसलाई चाहिँ म मनाउनलाई चाहिँ प्रयास गर्छु। अनि त्यस पछाडि चाहिँ अब भेट गर्न सकिन्छ, म सकेसम्म कोसिस गर्छु।
ल त्यसो भन्नु लाए ठिकै छ नि त जनता भाइ। अब ती मुक्तिदाताको केटाहरूलाई जसरी पनि हामीले यता ल्याउनुपर्छ होइन, यहाँ काम धेरै आएको छ है। तिमीले त्यो पहल जसरी पनि त्यो काम चाहिँ अगाडि बढाऊ, सम्पन्न गर, छिटोमा छिटो एक दुई दिनमै। अहिलेलाई तिमी धेरै दिन भयो पनि भयो गाउँतिर गएको ती केटाहरूलाई भेट्नलाई, फुलबारीहरू पनि त्यत्तिकै छ है, मार्केटमा माग त्यत्तिकै आएको छ। त्यो हुनाले धेरै दिन फुलबारीतिर गएको छैन। तिमी र म अब फुलबारी गएर हेरौँ। अझै पनि हाम्रो मार्केटहरू विस्तार हुँदैछ, अरू केटाहरूले भ्याइरहेको छैन, तिमी नै हो भरपर्दो है। त्यो काम पनि सम्पन्न गर। अहिलेलाई चाहिँ हामी जाउँ फुलबारीतिर।
हस् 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 हस्।
ल बस।
भास्कर सरले पनि कति दुःख दियो होला। एकचोटि गाउँमा म त्यसलाई फोन गर्नु पऱ्यो।
ए यहाँ पो रहेछ त। ए लास्ट 15 हो, जन्तरे भाइले पो फोन गरेको रहेछ। हेलो,
हेलो,
हजुर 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 हजुर,
हेत्तेरी, मलाई यहाँ भास्कर सरले कराएर एकदम कराउनु भयो कि तपाईँहरू कहिले आउने क्या?
आउने अब यहाँ यतापट्टि अब सबै कुरो मिलाउनु पर्यो। यहाँ फुत्त त्यसरी छोडेर हिँडिहाल्न नि मिलेन। हाम्रो यो पहिलाको पनि त अब यसो अलिअलि यो काम गरेको पुरानो पैसा नै लिनु छ पहिला पहिलाको, अब त्यो पनि मिलाउनु पर्यो। अनि आउने, आउनु त आउने हो नि हामी।
तपाईँहरू आउने आउने मात्रै भन्नुहुन्छ, आउने कहिले हो? सकेसम्म चाँडो आउनु न है, मलाई साह्रै नै तनाव दिइराख्नु भएको छ।
ए ढुक्क, त्यहाँ ढुक्क हुनु भने भन्नु न। अब हामी जसरी आउने नै हो, अब हामी तपाईँहरूकै हो, हामी जसरी नै आउने हो। त्यहाँ गएर भास्कर सरलाई भन्नु, ए उहाँहरू अब आउने नै हो, केही दिन चाहिँ अलिकति समय लाग्ने भयो त्यहाँ, अब छोडेर हिँडिहाल्न मिलेन, पुरानो पैसा पनि अब लिनु छ अरे, उनीहरूको हिसाब किताब लिनु छ अरे। अब त्यो अलिअलि पैसा सैसा अलिअलि अब नउठाइकन हामी के आउनु, त्यताको हिसाब मिलाएर आउने भनेको छ भन्नु न, त्यहाँ सम्झाउनु न, त्यसो भनेर अब कुराकानी राख्नु, हामी आउने हो, जसरी नै आउने।
नत्र त तपाईँहरू आउनु भएन भने यहाँ मलाई नै अब तपाईँ जानुपर्छ, म आफै भए पनि जान्छु भनेर भन्दै हुनुहुन्छ। अब तपाईँहरूले सकेसम्म चाँडो चाँडो गरिदिनु पऱ्यो कि त अब त्यही हो, अब कराएर मलाई चाहिँ कराउने हो नि, अरू कसलाई कराउने? खालि हेर्नु खै त खै मान्छे ल्याउनु भने खै त्यो त के भइरहेछ, यत्रो टाइम लाग्यो भनेर भन्नुहुन्छ।
ए त्यही त, अब हामी आउने नै हो, हामी अब झाँक्री दाइ हामी सबै सल्लाह गरेर आएछौँ, अब आउने नै हो।
हस् हस् हस्।
ए हस् त, सकेसम्म चाँडो गर्नु है।
ए हस् हस् जन्तरे भाइ, हस् ल, हस् हस्।
हस्।
होइन, यो भास्कर सरभन्दा त मुक्ति दादा पनि ठिक हो क्या हो, कहिले त त्यस्तो पनि लाग्छ हौ, कहिले कहिले त करा करा गर्ने करा करा गर्ने के भन्नु।
अब कता फेरि अब झाँक्री दाइ कता हो, अब कता खोज्न जाने त, कहाँ पुग्या हो। अब यहीँ बसेर काम गरौँ भने अब खानै धाउ धाउ छ, अब उता जान पाए पैसा मालामाल हुन्थ्यो होला, भएन म त अब फर्किनु पऱ्यो। अब त्यो झाँक्री दाइलाई जसरी पनि भेट्नु पऱ्यो। अब कस्तो बर्बाद भयो, कता गएर भेट्ने हो मैले।
ल एउटा छाप्रो यसो बनाउनु त भनेको यो बच्चाहरूले के गरे आज पनि काममा आइदिनु छन्। त्यो दुई चारवटा बाख्रा थियो, बाख्रा राखौँ त यहाँ भने त काममै आएनछन् आज। कस्ता यो बच्चाहरूले नि गर्नुपर्ने भए हेर काम गरेको ताल ठिक छ त। यो छाप्रो चाहिँ त बाहिरको पेटी नि ठिकै थियो, काममै आउँदैन, के काम भएन खै। अब ठिक छ अरू त।
ए झाँक्री दाइ कता हुनुहुन्छ? झाँक्री दाइ तपाईँ के गरिरहनु भएको भने यहाँ?
किन भाइ हसाङ र फसाङ गरेर आयो नि त बाबु?
किन हुनु नि झाँक्री दाइ, उहाँ अहिले भर्खरै मात्रै हो नेपाल सरबाट जन्तरेले मलाई फोन गरिसक्यो। अब कहिले आउने, के गर्ने, कतिखेर आउने, मलाई त यहाँ तनावतिर छिटो लिएर आउनु पर्यो मान्छे भनेको छ भनेर उताबाट फोन आइरहेछ। अब के गर्ने होइन, जाने होइन झाँक्री दाइ?
जान त जाने भने म पनि हेर नि के एउटा छाप्रो बनाउनु थालेको, अब यो कामको अलि अझ वर्ष छ, यो काम नि फचे भएन। अब जान त जाने, अब कहिले जाने खै, अब मेरो पनि यहाँ अधबिर्सो काम भयो।
अब मैले उता उहाँ झाँक्री दाइसँग सल्लाह गरौँ, झाँक्री दाइलाई भेट्नु पऱ्यो भनेर आएको, म उता त्यसो भनिराखेको छ। अब के गर्नु त अब खै,
अब ठिकै छ नि त, अब हामीहरूको यहाँको कामको चाहिँ वातावरण सब मिलाउँ अनि जान त जाने नै हो। तर हेर न मेरो नि अच्किल्टो भयो, चट्ट छोडेर हिँड्नु नि मैले पाइनँ।
अब मैले त उता भनिसकेको छु। अब त्यता यसो हाम्रो पुरानो हिसाब किताब मिलाउँछौँ झाँक्री दाइ र म भएर, अनि मात्रै अनि आउँला भनेर भनेको छ। भन्न त उसले चाहिँ छिट्टै आउनु पऱ्यो, छिट्टै आउनु पऱ्यो, मलाई यहाँ छिट्टो लिएर आउनु पऱ्यो मान्छे भनिरहेको छ भनेर अब जन्तरे भाइले फोन गरे गरे छ भने अहिले भर्खरै फोन आएर अनि म तपाईँलाई दौडेर भेटाएँ।
होइन गऱ्यो होला, मैले बुझेँ मानि, मेरै अलिकति यो अधबिर्सो काम भयो क्या। यो चुक्ता गर्न पाए म ढुक्कसित अब जहाँ भने म त्यहीँ जान्थेँ।
तिनीहरूलाई छिटो आएर यो सकिदिनु पऱ्यो भन्नु न।
म त्यसै भन्छु, अब यिनीहरूलाई डाकेर हेर न, एक दिन आउँछ तिन दिन आउँदैन। यो देखिहाल है, यो अब भाइले त प्रत्यक्ष देख्यौ नि, यही हो मेरो अब काम पेसा के के अब यही हो, मैले नभ्याएको कायदा चाहिँ यही हो। अब
ल दाजु।
त्यही त, अब एक दुई दिनपछि जानु त जाने नै हो। यता फुलबारीको पनि अच्किल्टो छ, अब हामीले अब काम गर्न पर्ने उता, यता यो छाप्रो बनाएको यता यस्तै अच्किल्टो भएको छ। अब मैले अर्कोलाई ल गर्दैन भने अर्कोको विश्वास गर्दाखेरि यो हालत बनाइदियो। अब जान हुन्थ्यो त्यो फुलबारीको चाहिँ नि हाम्रो त्यहाँको अब कामहरूको पनि त त्यसको वातावरण मिलाउनु पऱ्यो हामीले, त्यत्तिकै फुत्त गएर नि भएन।
त्यही त भने त झाँक्री दाइ, अब उताबाट पनि फोन आएको आएकै छ, छिटो अब आउनु पऱ्यो भनेर, छिटो यता आउनु पऱ्यो भनेर जन्तरेले फोन गरे गरे। अनि यता पनि उता अब सानो मुखिया साहबको नि अब यसरी काम गरिरहेको छ, यताको पनि त मिलाउनु पऱ्यो। अब हाम्रो त्यत्तिकै चट्ट छोडेर जाने कुरो नि भएन। अब पुरानो हिसाब किताब त्यत्रो अब त्यो हाम्रो बाँकी लिनु पनि त लिनु परिहाल्यो त्यो आउने जति त। अब कस्तो अप्ठ्यारो पऱ्यो, अब के गर्ने होला अब खोइ। अनि अब के भनौँ त म जन्तरे भाइलाई के गर्ने भनौँ त ल। अब तपाईँहरू मेरो सल्लाह हुनु पऱ्यो, अनि मात्रै अब उसलाई भन्नु पऱ्यो। अब केही समयपछि हामी यताको मिलाइसकेर मात्रै आउँछौँ भन्ने कि के भन्ने कि, यताको अब फुलबारीतिर टाकटुक यता सबै मिलाएर आउने भन्ने कि अब के। अब म त दोधारमा परेछु भने छिटो निर्णय दिनु पऱ्यो भनिरहेको छन्, के गर्ने हो?
ल यो उता जन्तरीपट्टिको कुरो तिमी मिलाऊ, यताको यो छाप्रो चाहिँ नि को कुरो म मिलाउँछु। कसरी भन्दा म अब त्यो मान्छे लिन म जान्छु, यो फच्चे गरेपछि जाने नै हो जान चाहिँ, तर उताको यताको क्लियर गरेर मात्रै जानु पऱ्यो क्या, त्यसै बिचमा जानु भएन।
ल हुन्छ हुन्छ, म यताको फुलबारीको यता कुरा यता वातावरण सबै यता टाकटुक यतापट्टि सबै के गर्नुपर्ने म गरिहाल्छु।
ल तिमी मिलाऊ, बस यो छाप्राको म हिँडी, मान्छे लिन हिँडी।
ल तपाईँ चाहिँ यो छिटो गरेर क्लियर गर्नु है। हस् हस्, ल ल
ल अब ल बाबु, ल म ल है बाबु, ल कुरो मिलाऊ।
ल हस् झार दाइ, ल म त हिँडेँ ल। हस् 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 हस्।
होइन जन्तरे भाइ, खै त तिमीले मान्छे ती भाइहरूलाई लिएर आउँछु लिएर आउँछु भन्दै भन्छौ होइन, ल्याउँछु मात्रै भन्छौ, तर अहिलेसम्म ल्याउन सकेनौ। फोन गर्छु पनि भन्छौ, फोन पनि अहिलेसम्म गरेको गरेनौ। होइन यो उसले त यो तरिकाले त भयो नि त, यहाँ मान्छे त धेरै गाह्रो भइसक्यो त, धेरै खाँचो भइसक्यो यहाँ मान्छेको। के त्यो मान्छेहरूलाई मैले जसरी पनि ल्याउनु पऱ्यो। हामी चाहिँ हिजोको दिनमा चाहिँ त्यो मुक्तिलाई जसरी पनि रोडमा ल्याउनु पर्छ भनेर अगाडि बढ्यौँ। यो हिसाबले त आफै रोडमा आउने भयो त होइन। त्यो त जसरी पनि गर्नु पऱ्यो नि त। ती मान्छेलाई नल्याइकन त उसको कहाँ कस्तो कारोबार छ, के छ, कसरी अगाडि बढेको छ भन्ने कुरो त हामीले लिन सक्दैनौँ नि उसलाई नल्याइकन। त्यो हुनाले जसरी पनि जसो गरेर हुन्छ, जे गरेर हुन्छ, ती मान्छेलाई ल्याउनु पऱ्यो। ल भन, तिमीले फोन गर्यौ गरेनौ, अब कन्ट्याक्ट गर्यौ गरेनौ, अब कि मेरो अगाडि गरेर सुनाउनु पऱ्यो कि होइन भने मलाई लिएर जानु पऱ्यो। म जसरी पनि उसलाई मनाएर पैसाको बिटाले हुन्छ कि फकाएर हुन्छ कि पैसाको लोभ देखाएर हुन्छ कि होइन, म जसरी पनि लिएर आउँछु। मलाई कि लिएर हिँड कि तिमीले आज डिसिजन गर, के गर्छौ ल भन।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।